नेपाली काङ्ग्रेसका एकजना माननीय कहिले बाख्रा काण्डबाट त कहिले किर्तिपुर डाँडा काण्डबाट चर्चामा आइरहन्छन् र अहिले उनी फेरि चर्चामा आइपुगेका छन्। चर्चामा आउनुको कारण पनि पुरानै रहेको छ। कारण रहेको छ अब गगन थापा प्रधानमन्त्री बन्ने रे। गगन थापाले प्रधानमन्त्रीका जिम्मेवारीहरू ठामका ठाम दिउँसोको साँझ पुरा गर्न सक्नेछन् भनेर आफ्नै अभिव्यक्तिद्वारा भनेका छन्। आउनुहोस्, उनले आफ्नो अभिव्यक्तिमा कसरी आफू प्रधानमन्त्री बन्न सक्ने र कसरी देश चलाउन सक्छु अथवा कसरी प्रशासन चलाउन सक्छु भनेर व्यक्त गरेका छन् त त्यसको बारेमा एउटा क्लिप हेरौँ।
हामीहरू म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ। हेर्नुहोस्, अहिले भर्खर स्कुलको चर्चा भयो। म अस्ति मात्रै 70 वर्ष अगाडि खोलेको नवलपरासीको स्कुलमा गएर आएको। मैले बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँलाई भनेको थिएँ, तपाईँहरू कस्तो मजाले दौडिनु भएको छ, जताततै विद्यालयको स्वर्ण महोत्सवमा जानुभएको छ। किन जानुभएको छ याद गर्नुभएको छ? किनकि बीपी कोइरालाले विद्यालय खोलिदिएको थियो र तपाईँले रिबन काट्न पाउनु भएको छ। ठ्याक्कै हेर्नु, याद गर्नु भने 15 साल 16 सालमा खुलेका विद्यालयको स्वर्ण महोत्सव भएको त हो। यत्रो वर्ष गाउँ समाज राज्य सब मिलेर अहिले हामीले विद्यालय खोल्यौँ, गाउँ बनायौँ, ठाउँ बनायौँ। नेपाल पहिलाको जस्तो छैन, पहिलाभन्दा धेरै विकास भएको छ। म नेपालभरि घुमेर आएको छु अहिले।
अरे भाइ, गगन थापालाई कसैले सम्झाइदियोस्, केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोड्नेवाला छैनन्। सँगसँगै शेरबहादुर देउवाका पनि कुरा नगरौँ, उनी पनि प्रधानमन्त्रीका प्रमुख दावेदार हुन्। प्रधानमन्त्री पद भनेपछि मरिहत्ते गर्ने व्यक्ति हुन्। तिनीहरू हुँदाहुँदै गगन थापाले प्रधानमन्त्रीको परिकल्पना गर्नु नै बेकार छ। अझै प्रयास पनि गरेको अरे। अरे भाइ, प्रयास गरेर सफल पनि त हुनु पर्यो नि। देउवा बाजेले दिन पर्यो नि त प्रधानमन्त्री। ल गगन त जा, सरकार चला, प्रधानमन्त्री बन, देशको कानुन सुरक्षा लगायत विभिन्न जिम्मेवारीहरू पुरा गर भनेर भन्नु पनि त पर्यो नि। बुढो आफै जान्छन्। किर्तिपुर डाँडा आइटीका कम्पनीहरू खोल्ने भने जस्तो कहाँ सजिलो हुन्छ र, गफ गर्न त सजिलो छ नि मित्रहरू। र तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद।